यही देखेर सबैले सिक्नुहोस्, सबैले गर्नुहोस्, कसैका बुहारीले खुम्चेर एक्लै जीवन नबितोस्।
केही समय अगाडि झापामा सासु आमाले आफ्नै बुहारीलाई अन्माएर पठाउनु भयो। एकदम महान कामको सुरुवात भएको छ झापाबाट। यस्तो महान कार्यहरू ठाउँ ठाउँमा भएका छन् र त समाज परिवर्तन भइरहेको छ त। श्रीमानको मृत्युपछि एकल भएर बाँच्नुको पीडा स्वयं महिलालाई थाहा हुन्छ। छोरा मान्छेले श्रीमती मरेको केही समयमै विवाह गरिहाल्छन्, जुनै उमेरको भए पनि। तर छोरी मान्छेलाई अहिले समाजमा यस्तो गरिएको छैन। तर यो चाहिँ एउटा कसरी महान पनि भयो भने आफ्नै सासु आमाले छोरी मानेर बिदाई गर्नुभयो। यो एकदम महान काम भएको छ समाजमा। हरेक ठाउँमा सानो उमेरमा विधवा भएका, एकल भएका महिलाहरूको लागि अब सबैले सोच्ने बेला आएको छ। किनभने हरेक मान्छेलाई पाइला पाइलामा साथी चाहिन्छ, किन एकल बस्ने भन्ने कुरा हो। र उहाँको उज्जवल उज्जवल भविष्यको हामी कामना गर्छौँ। र विवाह पछाडि दुवैजना जोडी आएर सबै परिवारसँग भेटघाट गरेर जानुभएछ। एकदमै सुन्दा देख्दा खुसी लागेको छ। यो भिडियो पुरा हेर्नुहोला। आज हामी आमासँग कुरा गर्दैछौँ। हजुरहरूलाई आमाले गरेको कार्य कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आजको भिडियो आमासँग हामी कुरा गर्दैछौँ। यो भिडियो पुरा हेर्नुहोला।
हजुरको परिचय दिनुहोस् न।
म मुनादेवी भट्टराई, धरमपुर शिव 87 2 हो घर।
हालसालै बुहारीलाई छोरी मानेर बिदाई गर्नुभएको छ नि, कसरी यस्तो महान कार्यको सोच आयो हजुरलाई?
अब छोरी बुहारी एउटै हो, अब एक्लै समय बिताउन लामो छ। अनि अब जोर बाँध्दिन पाउँदाखेरि चाहिँ अब सबैले खुसी नै मान्नुहुन्छ होला भनेर गरियो।
अरू केही भन्नुहुन्छ यस विषयमा?
अब यस विषयमा अब छरछिमेकीहरूले पनि कोही राम्रै भन्नु मान्नुहुन्छ कि
समाजमा यस्तो कार्य जो कोहीले गर्दैनन्, हजुरले के भन्नुहुन्छ यो समाजलाई?
यो समाजलाई अब म त खोइ अब राम्रै मान्छु, सबैले धन्यवादै दिनुभएको रहेछ, राम्रै मान्छु। अब यही देखेर सबैले सिक्नुहोस्, सबैले गर्नुहोस्, कसैका बुहारीले खुम्चेर एक्लै जीवन नबितोस् भन्न चाहन्छु।
अरू केही भन्न चाहनुहुन्छ समाजमा?
अब समाजमा त यही त, अब यही देखेर अरूले पनि यस्तै बुहारीलाई, एकल महिला बुहारीलाई यस्तै एक्लै घर नराख्नुहोस्, यस्तै गरेर देखेर सबैले अब उद्धार गर्नुहोस्, राम्रो हुन्छ।
अहिले गाउँ समाजमा के भन्नुहुन्छ छरछिमेकहरूले?
अब राम्रै धन्यवाद दिइरहनु भएको छ सबैले, राम्रो काम गर्नुभयो, उदाहरण गर्नुभयो, साह्रै महान परिवार हुनुहुँदो रहेछ तपाईँहरू भन्नुभएको रहेछ।
ए नराम्रो सोचहरू पनि कसैको आयो, कमेन्टहरू त्यस्तो केही?
कसैले त्यस्तो नराम्रो कमेन्ट गर्नुभएको छैन, एकदम राम्रो धन्यवाद दिनुभएको रहेछ, बधाई दिनुभएको रहेछ। परिवारै भट्टराई परिवारलाई एकदम राम्रो धन्यवाद, काहीँ नगरे कसैले गर्न नसकेको उदाहरणीय काम गर्नुभएको रहेछ। यही देखेर सबैका बुहारीलाई यस्तै गरेर गरून्, सबैले सिक्नुहोस् भनेर सबैले भन्नुभएको रहेछ।
यो समाजको लागि तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। यो समाजमा अरूले पनि यस्तो गर्नुहोस् भन्ने केही अरू भन्नुहुन्छ, भन्न चाहनुहुन्छ?
अब यही देखेर चाहिँ अब हाम्रोले यही देखेर चाहिँ सबैले यस्तै गर्नुहोस्, एक्लै जीवन नबितोस्, अब एकल महिलाको बुहारीहरू अब एक्लै खुम्चेर बस्नु नपरोस्, यही देखेर सबैले सिकेर गर्नुहोस्। हामीहरूलाई त्यस्तै भनेर चाहिँ धन्यवाद दिनुभएको छ। हामी भट्टराई परिवारलाई सबैले बधाई दिनुभएको छ, धन्यवाद दिनुभएको छ। महान कार्य भट्टराई परिवार कहाँ कसैले गर्न नसकेको गर्नुभएको रहेछ भनेर धन्यवाद दिनुभएको छ। धेरै राम्रो कमेन्ट गर्नुभएको छ, धन्यवाद बधाई दिनुभएको रहेछ।
अन्तिममा एउटा प्रश्न म सोध्छु, हरेक राम्रो काम गर्दा बाधाहरू आउँछन्, बाधाहरू कतिको आयो आमा?
बाधाहरू केही आएको छैन, एकदम राम्रो धन्यवाद दिनुभएको रहेछ, बधाई दिनुभएको रहेछ।
नेगेटिभ कमेन्टहरू त्यस्तो केही?
केही छैन, एकदम राम्रो बधाई दिनुभएको रहेछ। भट्टराई परिवारमा सबैमा यो कसैले नगरेको गर्न सक्नुभएको रहेछ भन्नुभएको रहेछ। अन्त अन्त टिभीमा फेसबुकमा देखिन्थ्यो, हाम्रै गाउँमा हाम्रै ठाउँमा शिव 87 धरमपुर 2बाट सुरु भएको छ, उदाहरण गर्नुभएको छ। धेरै राम्रो बधाई छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद बधाई छ भट्टराई परिवारलाई भन्नुभएको रहेछ। यही देखेर सबैले पनि सिकुन्, राम्रो होस् भन्न चाहन्छु।
हवस् आमा, अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले यी महान आमासँग कुरा गऱ्यौँ र आमाले भन्दै हुनुहुन्थ्यो, कुनै पनि छोरी चेलीले, कुनै पनि बुहारीले एक्लै एकल भएर खुम्चिएर बस्नु नपरोस्। क्या महान विचार छ। जन्मिँदा एक्लै आइयो, मर्दा पनि एक्लै गइन्छ, तर बाँचुन्जेलको जिन्दगी सहारासँगै जिउने र प्रगति गर्ने, आफ्ना आफन्तहरूसँग र राम्रो सम्बन्ध बनाउने हो भने साथी चाहिन्छ। एक्लै यो सम्भव छैन। विवाह भनेको पहिलेदेखिकै नियम हो र विवाह सबैले गर्नुपर्छ। विवाह गरेर घरजम गरिसके पछाडि मान्छेको भविष्य अर्कै हुन्छ, किनभने एकतिरको साइनो अर्कोतिर जोडिन्छ, एउटै होइन्छ र यो निरन्तर चलिरहेको कुरा पनि हो नि त। त्यो कारणले गर्दाखेरि यो भिडियो बनाउनुको उद्देश्य भनेको समाजमा यस्ता विकृति अब अन्धविश्वासहरू हटाउँदै जानुपर्छ, पन्छाउँदै जानुपर्छ र समाज नयाँ धारतिर एकदम मजबुत बनाएर लानुपर्छ। सासु आमाले छोरी मानेर विवाह गरिदिनु भएको थियो र त्यस पछाडि आएर भेटेर गफसफ गरेर जहाँ फर्किनु भएछ, यो देख्दा हामीलाई साह्रै खुसी लाग्यो र माइती सम्झिनु होला, किनभने सासु आमाले छोरी सम्झिनु भयो भने तपाईँले पनि माइती सम्झिनु होला, आइराख्नु होला, यो परिवारलाई खुसी दिँदै गर्नुहोला र सम्झिँदै गर्नुहोला। तपाईँको जिन्दगी सुखमय बितोस्, वैवाहिक जीवनको शुभकामना दिन चाहन्छौँ हामी राजधानी नेपाल परिवार। तपाईँको उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ र यो परिवारलाई पनि सुख शान्तिको कामना गर्न चाहन्छौँ। यस्तो महान कार्य गर्नुभएको छ। यो एकल भन्ने शब्द त्यस्तो खासै राम्रो त होइन, तर पनि यो जो कोहीकोमा पनि पर्न सक्छ। त्यो कारणले गर्दाखेरि आज झापाबाट सुरु भएको छ, भोलि मोरङमा होस् अथवा जुनै पनि क्षेत्रमा होस् अथवा झापैमा पनि होस्, सबैतिर यो परिवर्तन हुनु आवश्यक छ। परिवर्तन नियमित प्रक्रिया हो, यसलाई रोकेर हुँदैन। रूढिवादी परम्परामा छिरेर सधैँ अघि आमाले भने जस्तै खुम्चेर बस्नु नपरोस् कुनै पनि छोरीचेली। एकदम महान कुरा गर्नुहुने आमाप्रति त हामी सम्मान व्यक्त त गरि नै हाल्छौँ र यो भिडियो पनि तपाईँहरू समक्ष पुगिसकेको छ। यो भिडियोलाई सक्दो सेयर गरेर सबैमाझ पुर्याइदिनु होला। हरेक अन्धकारमा बसेका ती समुदायप्रति यो भिडियो पुगोस्। भोलि पर्सि आफ्नै छोरीचेली यस्तो हुँदाखेरि पनि हात बाँधेर बस्नु नपरोस्। उहाँहरूले यस्तो महान कामहरू गर्न सक्नुहुन्छ। अब अहिले काठमाडौँको कुरा गर्दाखेरि मेयर बालेन शाहले गरेका हरेक कामहरू अरू क्षेत्रका मेयरहरूले पनि त्यही हुबहु गर्न थालेका छन्। त्यस्तै हो, समाज परिवर्तन गर्न अथवा कुनै पनि ठाउँ परिवर्तन गर्नलाई सिको पनि गर्नुपर्छ कहिलेकाहीँ। त्यो कारणले यो भिडियो चाहिँ सबैको लागि उदाहरण बन्नेछ, हाम्रो यही आशा छ। र तपाईँहरूलाई लागेको प्रतिक्रिया दिनुहोला। एकल महिलालाई आफ्नै सासूले बिहे गरेर जुन यो भिडियो छ नि, हो त्यो यो भिडियोप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूलाई लागेको प्रतिक्रिया दिनुहोला। र अर्को कुरा, समाज परिवर्तन हुन जरुरी छ कि छैन, यसको पनि तपाईँहरूले जवाब दिनुहोला। यस्ता महान कामहरू ठाउँ ठाउँमा हुन जरुरी छ कि छैन, भोलि तपाईँलाई पर्दाखेरि तपाईँ गर्न सक्नुहुन्छ कि हुन्न भन्ने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। यो भिडियो सबैमा पुर्याएर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अर्को कुरा के हो भने एकल भइसकेका महिलाहरूको लागि यदि तपाईँहरू नराम्रो लाग्छ अथवा बिहे गर्नु हुँदैन अथवा समाज यसरी परिवर्तन हुनु हुँदैन अथवा धर्मले दिँदैन, शास्त्रले दिँदैन, के छ तपाईँहरूलाई लागेको सबै कुरा प्रतिक्रिया दिनुहोला। हामीले यी कमेन्टहरू पढिसकेपछि थाहा पाउनेछौँ, किनभने अगाडि हालेको भिडियोमा सबैले पोजिटिभ कमेन्ट गर्नुभएको थियो, सबैले राम्रो कमेन्ट गर्नुभएको थियो। यदि नराम्रा पक्षहरू छन् भने पनि भनिदिनु होला, हामी सुध्रिने प्रयास गर्छौँ र समाजलाई सही समाचार सम्प्रेषण गर्छौँ, सही सूचना दिनेछौँ अथवा सही कुराहरू मात्र कानमा पुर्याउनेछौँ भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हाम्रो यो भिडियो कस्तो लाग्यो र हामीले विगतमा ल्याएका भिडियो, अब आउने भिडियोहरू कस्ता हुन् र कस्ता थिए भन्ने कुरा तपाईँहरूलाई कस्तो लागेको छ, हामीले कसरी भिडियो बनाउँदा उचित हुन्छ, यो पनि हामीलाई हौसला स्वरूप हामीलाई कमेन्ट गर्नुहोला भन्दै हामी आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।